देशको प्रणाली बचाउनका लागि ठूला दल मिलेर सरकार बनाउनु परेको प्रधानमन्त्री केपी शर्मा ओलीको स्पष्टोक्ति। अहिले हरेक मान्छेले आफूलाई राजा जस्तो संविधान मान्नु नपर्ने कुरा गर्ने गरेको भन्दै यसलाई नियन्त्रण गरेर छाड्ने उल्लेख। अराजकता मचाएको भरमा सत्ता कब्जा गर्ने र प्रणालीका साथै संविधानलाई फाल्ने प्रयास भएको टिप्पणी। प्रदेश र स्थानीय सरकारलाई पूराका पूरा सहयोग गर्ने सोचका साथ काम गरिरहेको जिकिर। काठमाडौँको हनुमान ढोका स्थित बसन्तपुरमा चिर ठडाइएसँगै रङ्गहरूको पर्व होली शुभारम्भ। शुक्रबार बिहान 8:33 शुभ साइतमा मानन्धर समुदायका व्यक्तिहरूले रङ्गी चङ्गी ध्वजासहितको चिर ठडाएर एकअर्कालाई अबिर लगाई होली सुरु भएको जनाउ। पशुपति हनुमान ढोका दरबारको सुन्दरी चोक, ललितपुरको पाटन दरबार क्षेत्रको कृष्ण मन्दिर प्राङ्गणमा पनि रङ्गी चङ्गी कपडा झुन्डाएर होलीको आगमनको जनाउ दिने परम्परा। फागुन शुक्ल अष्टमीदेखि फागुन शुक्ल पूर्णिमासम्म 8 दिन मनाइने होली पर्व यस वर्ष हिमाली र पहाडी जिल्लामा फागुन 29 र तराई क्षेत्रमा चैत्र 1 गते मनाइँदै। गण्डकी प्रदेशका सांसद दीपक मनाङ्गे राजीव गुरुङलाई 20% कैद छुट दिन जिल्ला अदालत काठमाडौँको आदेश। जिल्ला अदालत काठमाडौँका न्यायाधीश कमल प्रसाद पोखरेलको इजलासबाट शुक्रबार माग गरे बमोजिम 20% कैद छुट दिने आदेश जारी। अदालतको आदेशसँगै 20% छुट पाउँदा मनाङ्गेको जेल सजाय 1 वर्ष कम हुने। पोखरा महानगरपालिकाद्वारा कोटीहोम रोक्न खोजेपछि दोहोरो झडप हुँदा 13 जना घाइते। अनुमति बिना पोखराको लेक साइडमा शुक्रबार मानव सेवा फाउन्डेसनले भूमि पूजन गर्न खोजेको भन्दै महानगर प्रहरीले रोक्न खोज्दा झडपमा केही नगर प्रहरी र अन्य गरी 13 जना घाइते भएको जिल्ला प्रहरी कार्यालय कास्कीद्वारा जानकारी। पर्यटनको गतिविधिमा असर पर्ने हुनाले सुरक्षा संवेदनशीलतालाई मध्यनजर गरी लेक साइडमा कोटीहोम सञ्चालन नगर्न महानगरपालिकाले आग्रह गरे पनि कोटीहोम सञ्चालन गर्ने फाउन्डेसनको अडान। टहरामा सुतिरहेको अवस्थामा टिप्परको ठक्करले काठमाडौँको शङ्खरापुर नगरपालिका 6 स्थित साखु सलम्बुटारमा 3 जनाको मृत्यु। शुक्रबार बिहान करिब 3:45 बजे साखु ब्रह्मखेल सडक खण्डमा सडक छेउको दण्ड पीडित तथा अपाङ्ग समाज नेपाल CBDSले सञ्चालन गरेको आश्रयस्थलमा टिप्परले ठक्कर दिँदा 3 जना घाइतेको नेपाल मेडिकल कलेज अतरखेलमा उपचारका क्रममा मृत्यु भएको प्रहरीद्वारा जानकारी। टिप्पर चालक सिन्धुपाल्चोकका 25 वर्षीय सागर माझीलाई नियन्त्रणमा लिएको र थप अनुसन्धान भइरहेको बौद्ध प्रहरीको भनाई। चालु आर्थिक वर्ष 2081-82 का लागि 18% सम्म चिस्यान भएको चैते धानको प्रति क्विन्टल 2869 पैसा न्यूनतम समर्थन मूल्य तोक्ने सरकारको निर्णय। अब विदेश भ्रमणमा जाँदा कुनै पनि मन्त्रालयको मन्त्री र सचिवसँगै जान नपाउने मन्त्री परिषदले निर्णय गरेको सञ्चार तथा सूचना प्रविधि मन्त्री एवं सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङद्वारा जानकारी। पूर्व राजा ज्ञानेन्द्र शाहले आफ्नो हैसियत भुलेर हरकत गरिरहेको टिप्पणी गर्दै राजतन्त्रको रक्षा गर्न नसक्ने राजसंस्थाले देशको रक्षा गर्न सक्छ भन्ने कुरामा विश्वास गर्न नसकिने जिकिर। त्रिभुवन विश्वविद्यालय रेक्टर कार्यालयमा भएको तोडफोडमा आफ्नो संलग्नता नरहेको नेपाली कंग्रेसको विद्यार्थी संगठन नेपाल विद्यार्थी संघ नेवी संघको स्पष्टोक्ति। त्रिवीको रेक्टर प्राध्यापक डाक्टर खडक केसीको कार्यकक्षमा भएको तोडफोडमा नेवी संघको संलग्नता रहेको भनी समाचार प्रकाशित भएको प्रति आपत्ति। विभिन्न शैक्षिक सुधारको माग राख्दै आन्दोलनरत रहे पनि कुनै पनि प्रकारको हिंसात्मक वा तोडफोडका गतिविधिलाई नेवी संघले समर्थन नगर्ने त्रिवी कमिटी सभापति विष्णु बडैलाद्वारा जारी गरिएको विज्ञप्तिमा उल्लेख। फागु पूर्णिमाको आगमनसँगै भक्तपुरमा पनि रङ्गको पर्व होली सुरु। फागुन शुक्ल अष्टमीका दिन शुक्रबार भक्तपुर स्थित दत्तात्रेयको भीमसेन मन्दिरमा चिर स्वाइएको अर्थात् चिरोथान होली पर्वको सुरुवात। नेपाल भाषाबाट लज्जा अर्थात् भीमसेनको लिङ्ग प्रतीकको रूपमा काठको मुढालाई नगरको विभिन्न क्षेत्रमा परिक्रमा गराई पुनः दत्तात्रेयमा ल्याएर भीमसेन मन्दिरमा झुन्ड्याएर राख्ने प्रचलन। विद्यार्थीहरूलाई शिक्षासँगै आफै उद्यमशीलता सृजना गर्न सक्ने बनाउनु पर्नेमा प्रधानमन्त्री केपी शर्मा ओलीको जोड। मध्यपश्चिम विश्वविद्यालयको तेस्रो दीक्षान्त समारोहलाई सम्बोधन गर्दै दीक्षित विद्यार्थीहरूलाई देशभक्ति, देशप्रेमी भएर उत्तरदायी भई मानवतावादी बन्न आग्रह। तेस्रो दीक्षान्त समारोहबाट 3881 जना विद्यार्थीहरू दीक्षित। जसपा नेपालका पूर्व सांसद प्रमोद शाह माओवादीमा प्रवेश। जनतासँग माओवादी तराई मधेस जागरण अभियान अन्तर्गत सर्लाहीको मलङ्गवामा आयोजित जनसभामा शाह लगायतका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डद्वारा पार्टीमा स्वागत गरियो। सबै उत्पीडित समुदायको हक अधिकार र मधेस आन्दोलनका बाँकी कार्यभार माओवादीले पूरा गर्न सक्ने ठहर गरी आफू माओवादीको हिस्सेदार बनेको शाहको भनाई। राष्ट्रिय मानव अधिकार आयोगले सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग गठन प्रक्रिया अघि बढाउन प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई पत्राचार गर्यो। शान्ति प्रक्रियाको महत्त्वपूर्ण भाग संक्रमणकालीन न्यायको समाधानका लागि नेपाल सरकारबाट दुई पटकसम्म आयोग गठन भई कार्य अगाडि बढाइएको भए पनि उल्लङ्घनका घटनामा सिफारिस गर्ने कार्य पूरा हुन नसकेको आयोगको भनाई। पत्रमा बेपत्ता पारेका व्यक्तिको छानबिन आयोग र सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071 को दफा 3 को उपदफा 3 बमोजिम पुनः सिफारिस समिति गठनको कार्य अगाडि बढाउन आग्रह गरेको आयोगका उपसचिव श्यामबाबु काफ्लेद्वारा जानकारी। काठमाडौँ चक्रपथ दोस्रो सडक खण्ड अन्तर्गतको काम केही समयमै सुरु हुने भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालको प्रतिबद्धता। मुख्य लेनको सम्पूर्ण पूर्व तयारीका काम सम्पन्न भइसकेकाले केही समयमा नै चीन सरकारको सहयोगमा बाँकी निर्माण कार्य सुरु हुने जानकारी। नागढुङ्गा मुगलिङ बीपी राजमार्ग, उत्तर दक्षिण करिडोर, पूर्व पश्चिम राजमार्ग लगायतका राष्ट्रिय राजमार्ग निर्माण तथा स्तर उन्नतिमा अपेक्षित नतिजा हासिल गरिएको दावी। अहिले पनि लोकतान्त्रिक गणतन्त्र समावेशी समानुपातिक प्रतिनिधित्व प्रणाली उल्टाउने दुस्साहस भइरहेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको आरोप। दुस्साहस विरुद्ध सङ्घर्ष गर्नुपर्ने अवस्था आउन सक्ने भन्दै परिआएको खण्डमा काठमाडौँको सडकमा फेरि लाखौंको संख्यामा जनता उतार्ने चेतावनी। आइपर्यो भने सडकबाट चुनौती दिने उद्देश्यले माओवादी तराई मधेस जागरण अभियान सुरु गरिएको जिकिर। नेपालमा मल कारखाना स्थापनाका लागि चालु आर्थिक वर्षमा बजेट विनियोजन नगरेको कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीको गुनासो। लगानी, पूर्वाधार विकास र बजार व्यवस्थापन लगायतका विषयमा सम्बन्धित निकाय तथा विदेशी संस्था मार्फत अध्ययन भइरहेको भनाई। जाइकाको 72 अर्ब लगानीमा वार्षिक 7 लाख मेट्रिक टन मल उत्पादन हुने तथा चालु आर्थिक वर्षमा global green growth institute GGG र काठमाडौँ विश्वविद्यालयको ग्रीन युरियाको कारखाना स्थापना गर्न सकिने सम्बन्धमा अध्ययन भएको जानकारी। प्रेस स्वतन्त्रतामाथि बन्देश लगाउने कुनै पनि काम नहुने प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेको स्पष्टीकरण। प्रेस स्वतन्त्रता देशको आर्थिक समृद्धि र राजनीतिक स्थायित्वको आधार भएको भन्दै लोकतन्त्रको आधारभूत सिद्धान्त सशक्त प्रेस, पारदर्शिता र उत्तरदायी शासन प्रणाली भएको धारणा। विगतका आर्थिक नीतिलाई परिमार्जन गर्दै नयाँ अवसर खोज्नका लागि सरकारवाला निकायबीच समन्वय हुनुपर्नेमा जोड। सरकारलाई कर तिर्ने पूर्वाधार बनाउने काम अभिशाप हो कि जस्तो देखिएको नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र ढकालको जिकिर। नेपालमा राजतन्त्र फर्कने कुरा सम्भव नरहेको नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको दावी। जनआन्दोलनबाट फ्यालिएको राजतन्त्रको नाममा आफ्नो मूल्यवान समयलाई खेर नफाल्न आग्रह। गणतन्त्रको विकल्प राजतन्त्र हुन नसक्ने भन्दै गुनासा र असन्तुष्टि जति भए पनि यही व्यवस्थालाई बलियो बनाएर अघि बढ्नुपर्ने भनाई। कोशी प्रदेश सरकारले कडा रोग लागेका बिरामीहरूका लागि दिँदै आएको सहयोग रकम वितरण गर्ने। कोशी प्रदेश सरकारको शुक्रबार बसेको मन्त्री परिषदको बैठकले 8 करोड 60 लाख रुपियाँ थप निकासा गरेर बिरामीहरूलाई सहयोग रकम वितरण गर्ने निर्णय। फागुन 27 गते प्रधानमन्त्री केपी शर्मा ओलीले प्रदेशसभामा गर्ने सम्बोधनको तयारीका लागि प्रदेशसभालाई आग्रह गर्ने निर्णय गरिएको प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री एवं कोशी प्रदेश सरकारका प्रवक्ता रेवती रमन भण्डारीद्वारा जानकारी। अमेरिका र युक्रेनबीच अर्को हप्ता साउदी अरबियामा वार्ता हुने। अमेरिका र युक्रेनबीच वार्ता महत्वपूर्ण हुने राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीको अपेक्षा। अमेरिकी टोलीले रुस युक्रेन युद्ध अन्त्य गर्न शान्ति प्रक्रियाको खाकामा छलफल गर्न चाहेको अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका विशेष दूत स्टिभ विटकफको प्रतिक्रिया। अमेरिकाले मेक्सिको र क्यानाडामाथि आयातित सामानमा 25% कर लगाउने नीति एक महिनाको लागि स्थगित गर्यो। अमेरिका मेक्सिको क्यानाडा सम्झौता USMCA अन्तर्गत समेटेका सामानहरूमा 25% कर लगाउने नीति आउँदो अप्रेल 2 सम्म एक महिनाका लागि स्थगित गरिएको अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको घोषणा। यो कदमले अन्य मुलुकहरूसँगको व्यापार तनाव कम गर्ने लक्ष्य राखे पनि दीर्घकालीन ट्यारिफ कर नीतिहरूका बारेमा कुनै सुनिश्चितता नदेखाएको जानकारहरूको भनाई। शहीद स्मारक बी डिभिजन लिग दशरथ रङ्गशालामा फागुन 25 गते आइतबारबाट सुरु हुने सिंगल राउन्ड रोबिनका आधारमा हुने कुल 91 खेलमा देशभरका 14 क्लबले सहभागिता जनाउने। प्रतियोगिताको विजेताले 15 लाख र उपविजेताले 10 लाख रुपियाँ पाउँदा तेस्रो हुने टोलीले 5 लाख रुपियाँ पाउने अखिल नेपाल फुटबल संघ एन्फाद्वारा जानकारी। विश्व फुटबलको सर्वोच्च निकाय फिफाको वरीयतामा नेपाली राष्ट्रिय महिला टिमले 4 स्थान सुधार गर्यो। फिफाले शुक्रबार अद्यावधिक गरेको नयाँ वरीयतामा नेपाली महिला फुटबल टिम 4 स्थान सुधार गर्दै 79औं स्थानमा उक्लियो। वरीयतामा दक्षिण एसियामा भने नेपाल दोस्रो स्थानमा, दक्षिण एसियाको शीर्ष स्थानमा रहेको भारत वरीयताको 69औं तथा तेस्रो स्थानको बंगलादेश 133औं स्थानमा।